सम्पूर्णमा नमस्कार, म टोपबहादुर खत्री, शाखा अधिकृत। आज हामी नागरिकताको विषयमा हामीले भिडियोहरू बनाउँदै आइरहेका छौँ। आज हामी अङ्कीकृत नेपाली नागरिकता वितरण गर्ने कस्तो प्रक्रिया रहेको छ, के कस्ता कागजातहरू अङ्कीकृत नागरिकता बनाउने बेलामा आवश्यक पर्दछ र कस्ता कस्ता व्यक्तिहरूले अङ्कीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्दछन् भन्ने विषयमा यो प्रस्तुतिकरण गर्न गइरहेका छौँ। सर्वप्रथम त वैवाहिक अङ्कीकृत नागरिकता अथवा नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलाले चाहेमा नेपाली नागरिकता लिन सक्छिन्। त्यसका लागि आवश्यक कागजात वडाको सिफारिससहित अनुसूची 7 फारम, विवाह दर्ता प्रमाणपत्र, पतिको नागरिकताको प्रमाणपत्र, विदेशी भएको प्रमाण खुल्ने कागजात र विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा वा नागरिकता परित्यागको निस्सा, उमेर खुल्ने प्रमाण, 4 प्रति फोटो, प्रवेशाज्ञा लिई नेपाल आउनुपर्ने विदेशी महिलाको हकमा राहदानी र भिसा, पतिको मृत्यु भएमा मृत्युदर्ता र सासू वा ससुरा वा देवर वा जेठाजुको नागरिकता प्रमाणपत्र, नाता प्रमाणित र शनाखत, आवश्यकता अनुसार स्थलगत सरजमिन तथा अन्य कागजात जिल्ला प्रशासन कार्यालयले माग गर्न सक्नेछ। यी सम्पूर्ण कागजात सक्कल सहित जिल्ला प्रशासनमा उपस्थित हुनुपर्छ। अब रहेको छ दोस्रो प्रकारमा बुवा आमाले अङ्कित नागरिकता प्राप्त गर्नु अघि जन्मेका सन्तानको हकमा वडाको सिफारिस सहित अनुसूची 7 फारम, जन्म दर्ता, शैक्षिक योग्यताको प्रमाणपत्र, स्थायी रूपमा बस्दै आएको भनी वडाले गरिदिएको सिफारिस, नेपालमा कुनै काम गरिबसेको भए सोको प्रमाण, बुवा आमा वा बुवा वा आमाको नेपाली नागरिकता, बुवा र आमासँगको नाता प्रमाणित, बाबु आमाको विवाह दर्ता, आवश्यकता अनुसार स्थलगत सरजमिन तथा अन्य कागजात। निवेदन भरिसके पछाडि 3 पुस्ते खुलाई जिल्ला प्रशासन कार्यालयले सूचना सार्वजनिक गर्छ र त्यसको 7 दिनभित्र भर्जीहरूले निर्णय गर्न सक्नेछन्। अब रहेको छ आमा नेपाली तर बाबु विदेशी भएमा पनि उसका सन्तानले नेपाली नागरिकता लिन सक्छन्। त्यसको लागि वडाको सिफारिससहित अनुसूची 7 फारम, जन्म दर्ता, शैक्षिक योग्यताको प्रमाणपत्र, स्थायी रूपमा बस्दै आएको भनी वडाले गरिदिएको सिफारिस, आमाको नेपाली नागरिकता, बाबुको राष्ट्रियता खुल्ने कागजात, बाबु आमाको विवाह दर्ता, बाबुको नागरिकताको आधारमा विदेशी नागरिकता नलिएको भनी गरेको तोकिए बमोजिमको सो घोषणा र आवश्यकता अनुसार स्थलगत सरजमिन तथा अन्य कागजात माग गर्न सक्नेछ। नोटमा रहेको छ जिल्ला प्रशासनको सिफारिसमा यो नागरिकता दिने या नदिने भन्ने विषय चाहिँ गृह मन्त्रालयले निर्णय गर्ने गर्दछ। गृह मन्त्रालयको निर्णय पश्चात जिल्ला प्रशासन कार्यालयले उक्त नागरिकता प्रदान गर्नेछ। अब कम्तीमा 15 वर्ष नेपालमा बसेका विदेशी नागरिकले विभिन्न क्षेत्रमा पुर्याएको वा पुर्याउन सक्ने विशेष योगदानको आधारमा अङ्कित नागरिकता दिन सकिने व्यवस्था गरिएको छ। त्यसका लागि सो व्यक्तिले देखाएका शर्त पुरा गरेको हुनुपर्छ। नेपाली वा नेपालमा प्रचलित अन्य कुनै भाषा बोल्न वा लेख्न जानेको, नेपालमा कुनै पेसा व्यवसाय गरी बसेको, विज्ञान, दर्शनशास्त्र, कला, साहित्य, विश्व शान्ति, मानव कल्याण वा नेपालको औद्योगिक, आर्थिक वा सामाजिक उन्नतिमा योगदान पुर्याएको वा पुर्याउन सक्ने, विदेशी मुलुकको नागरिकता त्यागेको वा त्याग्ने घोषणा गरेको, नेपालीलाई अङ्कित नागरिकता दिने कानुनी व्यवस्था भएको मुलुकको नागरिक भएको, असल चालचलन भएको, मानसिक रूपले स्वस्थ भएको व्यक्तिलाई जिल्ला प्रशासनको सिफारिसमा गृह मन्त्रालयले यस सम्बन्धी निर्णय गर्ने गर्दछ। सो बमोजिम नागरिकता प्राप्त गर्ने गर्दछन्। यो रह्यो 4 प्रकारको अङ्गीकृत नागरिकता कसरी प्राप्त गर्न सकिन्छ, त्यसका लागि आवश्यक कागजात के के छन् र त्यसको प्रक्रियाको विषयमा हामीले यहाँ छलफल गरेका छौँ। नागरिकता सम्बन्धमा हामीले यो चौथो भिडियो प्रस्तुत गरिरहेका छौँ। हालसम्म प्रस्तुत भएका नागरिकता सम्बन्धी भिडियोहरूमा तपाईलाई लागेको गुनासो, सुझाव वा समस्या यसै भिडियोको कमेन्ट बक्समा राख्नुहोला। साथै नागरिकता सम्बन्धी अन्य जानकारीका लागि यस च्यानलमा अपलोड गरिएको भिडियो हेर्नुहोला। धन्यवाद।